अब चुनाव हुँदैछ होइन त? अब चुनाव कस्तो हुँदैछ? चुनाव त फेरि 84मा हुने चुनाव 82मा हुँदैछ। त्यही खालको त्रिशङ्कु संसद बन्ने र फेरि भोलि एउटा दल अर्को दलसँग मिल्ने, फेरि भोलि बिहानै भत्किने, फेरि पर्सि बिहान अर्कोसँग मिल्ने हिँड्ने, अनि सरकार अस्थिर हुने, राजनीतिक स्थिरता हुँदै नहुने हो भने हामी चुनावका लागि चुनाव, चुनावदेखि चुनावसम्म जनताले दुःख पाइरहनु पर्ने, देशले दुःख पाइरहनु पर्ने।
3-4 महिना पहिलेसम्म तपाईँहरूकै हातमा देश थियो, तपाईँहरू असफल हुनुभयो।
त्यसो हुनाले त्यसो होइन, म मान्छु, सुन्नु न, होइन, सुन्नु न, सफल होइन, ठ्याक्कै सफल भयो असफल भयो भन्ने कुरा हुन्न।
अब तपाईँहरूलाई किन मत दिने त जनताले? त्यो घटना केही अर्थ राख्दैन, भाद्र 23 को अर्थ राख्छ राख्दैन?
कुन परिवेश थियो प्रधानमन्त्रीले हेलिकप्टर चढ्दा? सेनाको प्रमुखले तपाईँ हेलिकप्टर चढ्नुहोस्, नचढे हामी बचाउन सक्दिनौँ, अहिले त आइसक्यो नि त। भनिसकेपछि तपाईँ हामी भए के गर्छ, जो कोही भए के गर्छ?
नमस्कार
नमस्कार,
दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु वनराज थानुक। दर्शकवृन्द, देश यतिखेर चुनावमा होमिएको छ, देशलाई चुनाव लागिरहेको छ र देश यतिखेर चुनावमय वातावरणबाट अगाडि बढिरहँदा केही निर्वाचनका आचार संहिता बाहेक आमसभा गर्ने, जुलुस भेला गर्ने या भनौँ एक किसिमले मतदातालाई प्रभावित गर्ने यी कुनै पनि किसिमको क्रियाकलाप अहिले फागुन पहिलो हप्ता अर्थात् 4-5 गतेसम्मलाई ब्यान गरिएको छ। तत्पश्चात उहाँहरूले भेला गर्न पाउनुहुन्छ, जुलुस गर्न पाउनुहुन्छ, उहाँहरूले मतदाता कहाँ गएर घर दैलो गर्दै भोट माग्न पाउनुहुन्छ र त्यसपछि आफ्नो घोषणापत्र उहाँहरूले ल्याएर बाचापत्र भनौँ त्यो ल्याउन सक्नुहुन्छ। त यो चुनाव किन र के का लागि हुँदैछ, आम मतदाताले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरो यही हो। हेर्नुहोस्, यो निर्वाचन भाद्र 23 र 24 गतेको आन्दोलनको परिस्थितिको सेप ल्यान्डिङ हो। यो किन भयो भाद्र 23 र 24 गतेको आन्दोलन? तत्कालीन सरकार र राज्यका विरुद्ध युवा पुस्ता या जेनजी विद्रोह भयो। त्यो विद्रोह माथि सरकारको दमन भयो। दमनको विरोधमा 24 गते चाहिँ आगजनी, तोडफोड र लुटपाट र ठुलो एक किसिमको भन्ने आतताई भयो। अब अहिले देश नयाँ र पुरानोको भाष्यबाट अगाडि बढिरहेको अवस्था छ। यो चुनावपछि एउटा नयाँ परिस्थिति बन्नेछ, संसदको नयाँ अङ्कगणित बन्नेछ, त्यसले सरकार दिनेछ, सरकार स्थायी हुन्छ या अस्थायी हुन्छ, गोलमाल भएको हुन्छ या कुनै एब्सोल्युट मेजोरिटीको हुन्छ, त्यो त संसदको आगामी फागुन 21 को निर्वाचनपछि पिक्चरले बताउनेछ। तर के त्यो आउने संसदले बहुमत प्राप्त गरेन या कोलुसनमा जाने परिस्थिति आयो भने देश फेरि स्थायी हुन्छ या अस्थायी हुन्छ? देशमा स्थिर सरकार नहुने र बेला बखतमा चाहिँ यो सत्ताको खिचातानी भइरहने खेलको यो परिस्थिति नरोकिने हो भने त हाम्रा लागि त सधैँ यो किसिमको आन्दोलन भइरहन्छ, अस्थिरता मचाइरहने भयो र देशको राजनीतिले चाहिँ स्टेबल भएन, जनताका आकाङ्क्षा पुरा गर्न सकेन। त्यसकारण पनि यो महत्त्वपूर्ण हुनेछ र यो मिड टर्म इलेक्सन जस्तो हो, हुनुपर्ने 84मा थियो, आन्दोलनपछि 82मा हुँदैछ। आज म खास गरी यो निर्वाचनको औचित्य के हो, यो निर्वाचनले दिने परिणामले देशलाई कहाँ पुर्याउँछ र निर्वाचनपछिको आउने सरकारले आम जनताका अपेक्षा अनुसार काम गर्न सक्छ या सक्दैन, कैयौँ संवैधानिक, कैयौँ कानुनी र कैयौँ चाहिँ व्यावहारिक तथा राजनीतिक एजेन्डामा आज केन्द्रित भएर बहस गर्नेछु। र आज मसँग स्टुडियोमा हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभाको उम्मेद्वार नेकपा एमालेको तर्फबाट मैदानमा हुनुहुन्छ। यसअघि उहाँ प्रदेश सांसद रहनुभयो 74मा, एमालेकै तर्फबाट तत्कालीन दुई दलको बीचमा गठबन्धन थियो। 79मा उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको क्यान्डिडेटसँग पराजित हुनुभयो, सोभिता गौतम यहाँबाट जित्नुभयो। यसपटक सोभिताजी यहाँबाट चाहिँ चितवन जानुभएको छ र फेरि यसपटक मैदानमा हुनुहुन्छ नेकपा एमालेका अनुभवी दिग्गज र शैक्षिक पृष्ठभूमि भएका एकजना बौद्धिक नेता, प्रखर वक्ता, अनुभवी, जनताको लोकप्रिय नेता र एमालेको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 2 को उम्मेद्वार मणिराम फुयाल। फुयाल सर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार,
आराम हुनुहुन्छ? सर्वप्रथम यहाँलाई म यो चुनावको दौरानमा तपाईँ हुनुहुन्छ, तपाईँलाई पार्टीले चाहिँ यो प्रतिस्पर्धा या यो खेलमा तपाईँलाई खेलाडीको रूपमा अगाडि बढाएको छ, तपाईँलाई अग्रिम बधाई तथा शुभकामना छ।
धन्यवाद सर।
फुयाल सर, पटक पटक तपाईँ यहाँको जनताको बिचमा टेस्टेड हुनुभयो, अनटेस्टेड हुनुभयो, कहिले पास हुनुभयो, कहिले फेल हुनुभयो। यसपटकको इक्जाम भनौँ या यो खेलमा तपाईँलाई पार्टीले किन टिकट दियो, तपाईँको उम्मेदवारी किन र केका लागि, यसपटक तपाईँको तयारी के छ, रणनीति के छ तपाईँको यो खेल या यो इक्जाममा पास हुने तपाईँसँग स्ट्राटेजी के छ?
यसो मैले विगतको 79को निर्वाचनको परिणाम आइसकेपछि मैले सामाजिक सञ्जालमा मेरो प्रतिस्पर्धी विजयी उम्मेदवार भनौँ उहाँलाई मैले शुभकामना बधाई दिएँ। निर्वाचन आयोगले औपचारिक घोषणा गर्ने बाँकी थियो, अब त सबै हिसाब किताब आइसकेको थियो, त्यहाँ अर्को कुनै कुरो थिएन। त्यसपछि पनि मैले निरन्तर मेरो आफ्नो कर्तव्य दायित्व सम्झेर जनसरोकारका कामहरू मुद्दाहरूलाई मैले कहिल्यै पनि छोडिनँ, कन्टिन्युटी दिइरहेँ। त्यो दिइरहेकै कारण सिङ्गो पार्टी पङ्क्तिले मलाई अगाडि सार्यो, यसमा कुनै दुई मत राख्नुपर्ने जरुरतै छैन। र अर्को कुरो कहिलेकाहीँ के हुन्छ भने अब यो विभिन्न फ्याक्टरहरूले काम गर्छन्। एकजना साथी भन्नुहुन्छ यो निर्वाचन भने 49 र 51 मात्रै हो, आज जित्छ भने यहाँ मान्छेले भोलि बिहान हार्ने परिस्थिति पनि निर्माण हुन्छ भन्ने कुरा भन्नुहुन्थ्यो। अब आम पब्लिकली मान्छेहरूले म बरु कति कन्फिडेन्ट थिएँ, मैले त्यति साह्रो बरु हेक्का राखिनँ। जसलाई भेटे पनि अब जित्ने त तैँले होस्, तैँले जित्छ, यसमा त कुनै सन्देह नै छैन। वातावरण 79मा वातावरण छ, राम्रो छ, जित्ने अवस्था छ, काम गर्नुपर्छ भन्ने खालकै कुराहरू प्रोत्साहनमूलक मैले पाएँ।
79मा
कतै लाग्छ म पनि त्यसैमा चाहिँ अलिकति बढी विश्वास गरेँ कि ओभर कन्फिडेन्ट भएँ कि भन्ने कुरा चाहिँ मैले फिल गरेँ।
बहकिए।
तथापि परिणाम त जनमतले गर्ने कुरा हो, त्यसलाई त हाँसेर स्वीकार्नुपर्छ। मलाई त्यसमा अन्यथा लागेको छैन। म हमेसा जनताका सरोकारका मुद्दाहरू, विषयहरू अब प्रतिनिधि सभामा उठिएको क्यान्डिडेटका हिसाबले मैले आफ्नो क्षेत्रको पेरिफेरी मात्रै सोचेर हुँदैन। मैले त राष्ट्रिय नीतिका कुराहरूमा पोलिसी मेकर हो नि त विधायक भनेको, ल मेकर हो नि त्यहाँ जाने त। प्रतिनिधि सभामा जाने मान्छे सबै क्षेत्र क्षेत्रका मुद्दाका पैरवी मात्रै गर्न थाले भनेदेखि त तपाईँको देशैको बारेमा सोच्ने चाहिँ कसले? त्यहाँ त स्थानीय तह पनि छ, प्रदेश सरकार पनि छन्, प्रदेशले प्रदेश तहको पोलिसी मेकिङमा ध्यान दिनु पर्यो। हामी कतै नीति निर्माणकै तहमा त चुकेका छौँ कि कतै हाम्रा मूल कानुनहरूमै केही समाधान के अरे संशोधन गर्नुपर्ने, परिष्कार गर्नुपर्ने ठाउँहरू छन् कि हामी त्यता ध्यान नदिएका हौँ कि वा ध्यान दिँदा दिँदै गर्न नसकेका हौँ कि, यी कुराहरूबाट पनि अब चाहिँ हामीले गहिरोसँग सोचेर मुलुकलाई एउटा स्थायित्व दिने हिसाबले जुन एउटा ट्र्याक आउट भइराखेको अवस्था छ यसलाई ट्र्याकमा ल्याउनका लागि लाग्नुपर्छ। सबै सचेत नागरिक लाग्नुपर्छ, हामी पनि लाग्नुपर्छ।
तपाईँलाई लाग्यो 79को चुनाव तपाईँले पराजित भइसकेपछि फेरि म चुनावमा होमिन्छु भन्ने तपाईँको मेन्टालिटी थियो कि पार्टीले चाहिँ होइन मणिराम तिमी नै जानुपर्छ भन्ने चाहिँ भयो भन्ने लाग्छ?
होइन ना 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 यस्तो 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 कुरा के छ भने जनताकै काम गर्छु भन्ने मान्छेले जनताको काम गर्नका लागि जुनसुकै प्लेटफर्ममा जानका लागि ऊ हमेसा मेन्टल्ली फिजिकल्ली सबै हिसाबले तयारी अवस्थामा रहनै पर्छ नि, त्यसमा त कुनै दुई मतै छैन, रहनुपर्छ।
तपाईँको इच्छा पनि त चाहिन्छ नि त कहिलेकाहीँ। तपाईँ 84को चुनावका लागि तयार हुनुहुन्थ्यो
मेरो पार्टी पङ्क्तिले, सिङ्गो निर्वाचन क्षेत्रले, जिल्ला प्रदेश र केन्द्रले तपाईँ होइन है अर्को साथी हो अब भने अवस्था म फेरि हाँसेरै छोड्ने मान्छे, मलाई केही छैन।
भने भए तपाईँ छोडिदिनु।
तपाईँ हो भन्दा म फेरि हाँसेरै ग्रहण गर्ने मान्छे हुनु पर्यो मान्छे
तपाईँ अघिल्लो चुनाव त तपाईँ पराजित भएको मान्छे हो नि त, यो चुनाव नलडे पनि हुन्थ्यो नि तपाईँले त।
हो।
यसो हेर्दा चाहिँ तपाईँ
होइन, यो सवाल चुनावको मात्रै होइन, सवाल के हो भने आफ्नो इथिक्सको पनि हो, आफ्नो मूल्यको हो, मान्यताको हो, आफ्नो कर्तव्य के हो, आफ्नो काम के हो, सोसाइटीका प्रतिको दायित्व के हो, त्यसका प्रति त मान्छे सचेत हुनु पर्यो नि। मेरो आफ्नो मात्रै कुराले त कहाँ राष्ट्रिय राजनीतिका कुरा गर्ने, देश बनेन भन्ने, बन्नुपर्छ भन्ने, समाज उठेन भन्ने, उठ्नुपर्छ भन्ने, सबै समाजमा भएका व्यापक विकृतिहरू चाहिँ यस्तो हुनुहुन्न, यिनको निराकरण हुनुपर्छ, न्यूनीकरण हुनुपर्छ भन्दै हिँड्ने अनि गर्ने कुरामा चाहिँ आफू अर्कैले गरिदियोस् भनेर चुप लाएर बसेर त कहाँ पाइन्छ छुट्टी?
मणिराम फुयाल सर, 2-2.5 वर्ष ल मानिलिनुहोस्, 2-2.5-3 वर्ष अगाडि नै तपाईँलाई यहाँको जनताले चाहिँ मत दिएनन्, जे हो रियालिटी कुरा, अर्थात् तपाईँ सेकेन्ड हुनुभयो या थर्ड हुनुभयो, जे हुनुभयो, यहाँको हिसाब त सेकेन्ड होइन, थर्डमा चाहिँ सम्भवतः लाग्छ कुन्तीजी।
सेकेन्ड कुन्तीजी,
अब पहिलो हुनेजी संसदमा हुनुहुन्थ्यो, अहिले त छोडेर चितवनतिर गइसक्नुभयो क्यारे सोभिताजी।
हजुर हो।
ती जनताले तपाईँलाई हराए, जसलाई जिताए त्यो क्यान्डिडेट छैन, अरू त तपाईँहरू लगभग हुनुहुन्छ, उहाँको ठाउँमा एउटा अर्को पात्र ल्याइएको छ यहाँ, बालेनजीको अत्यन्तै विश्वासिलो पात्र, पूर्व राप्रपाको प्रदेश सांसद, अहिले उहाँ चाहिँ राजसभामा जानुभएको छ। 2-2.5-3 वर्ष पहिले तपाईँलाई जनताले मत दिएनन्, फेरि यसपटक चाहिँ तपाईँले जनताबाटै तिनै जनताले जसलाई तपाईँले हराए या जसले मत दिएनन् तिनले मत दिन्छ भन्ने ग्यारेन्टी के छ? के क्यालकुलेसन छ तपाईँको?
कुरा यसो मत दिएनन् भनेर भन्ने कुरो होइन, मलाई त्यो लाग्दैन।
मलाई मत अलिकति थोरै आएको। सवाल यति, उहाँले पनि धेरै मत लिए, तपाईँको 55-52 हजार मत त सदर मतै गरिएको छ। धेरै ल्याउनेले जित्ने न हो, यहाँ त मेजोरिटी 26,000 प्लस त होइन, होइन? त्यसरी बाँडिँदाखेरि मेरो भागमा अलिकति सेकेन्ड हुने भाग परेछ कि होइन?
ए थोरै कम भयो।
त्यसो हुनाले त्यसलाई अन्यथा ढङ्गले मैले दिएनन् भन्नुहुन्न। मलाई त 11,500 भोट त आएको छ नि त, थोरै भोट त होइन नि त्यो। 11,500 मान्छेको मनमा उहाँहरूले त्यत्तिकै त भोट हाल्नु भएन होला। त्यो बेलाको परिस्थिति, त्यो बेलाको परिवेश, त्यो बेला अब पार्टीका विरुद्ध अर्को गठबन्धनका कुराहरू रहे त्यहाँ। 79मा त थियो नि त्यो गठबन्धन, नेपाली कङ्ग्रेस पनि त्यही थियो, 5 दलीय गठबन्धन थियो।
5 दलीय थियो नि, यहाँ त माओवादी क्यान्डिडेटै ल्याएको थियो।
अब त्यसो हुँदाखेरि धेरै फ्याक्टरहरूले काम गरे भन्ने मलाई लाग्छ। र हुनसक्छ अलिअलि कहीँ कतै अब भोट नहालेर अलिकति गल्ती गरिएछ भन्ने केही साथीहरू पनि फेला त पर्नु भएको छ। मैले यसलाई धेरै अब एक्सपोज पनि नगरौँ।
भने त्यो मतभन्दा अब बढ्छ र तपाईँ चुनाव जित्नुहुन्छ भन्ने कन्फिडेन्स छ तपाईँमा, होइन?
होइन, एकदम म
त्यो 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 तपाईँ क्यालकुलेसन त्यो छ भन्ने हो, होइन?
छ छ छ छ होइन, राम्रै अङ्कमा बढ्छ, होइन, राम्रो अङ्कमा बढ्छ।
अघिल्लो चुनावमा मत नदिएका मान्छेहरूले पछुताउँदै तपाईँलाई अब मत दिन्छ। नामै नसुनेको एउटा भर्खर भर्खर केटी आएको थिइन् त तिनले त बाजी मार्दिन् भन्ने पनि होला कैयौँलाई। त्यो तपाईँले एक्सपेक्ट गर्नुभएको थिएन होला, कुनै सङ्गठन थिएन, कुनै पार्टी थिएन, कुनै मै हो भन्ने त्यस्तो अनुहार पनि होइन सोभिताजी, फ्याट्टै जितिदिनु भयो त। अहिले त त्योभन्दा डबल त्रिबल चाहिँ क्रेज अहिले देखिन्छ। हेर्नु, नयाँ आउने हो, हामी चाहिँ घन्टी बजाउने हो, यसपटक चाहिँ हामी जित्ने हो भनेर हिँडिरहेको देख्छु म त। नयाँलाई दिने हो, पुरानो हटाउने हो भन्ने पनि अभियान चलाइरहनु भएको छ उहाँहरू। भने हिजोको भन्दा अझै क्रेज बढी छ त तपाईँको निम्ति झन् च्यालेन्ज होला नि त मणिराम सर।
अब यस्तो, अब नयाँको मानक के हो, पुरानो र नयाँको मानक त हामीले दिनु पर्यो नि। अब उहाँहरूभन्दा यसै पालिमा दर्ता गरे पार्टीलाई नयाँ मान्ने कि नमान्ने? उहाँहरू त अघिल्लोचोटि दर्ता हुनुभएको थियो, त्यसो भए त उहाँहरूभन्दा त यो निर्वाचनका नयाँ मान्नु पर्यो, होइन?
अहिले आएको नयाँ
अब नयाँ भनेर एउटा कुरो त्यो रह्यो, अर्को कुरो के रह्यो भने त्यो नयाँको जे जे पाउनु पर्ने बेनिफिट जति पाउनु पर्ने थियो त्यतिखेर चाहिँ पाउनु भएको हो कि।
अब पाउनुहुन्न,
अहिले हेर्नुहोस् न, सामाजिक सञ्जालमै पनि मिडियाहरूमा पनि मान्छेको रियाक्सन हेरौँ, त्यो पारो त घट्दो क्रममै देख्छु है म चाहिँ। मैले कुनै पूर्वाग्रह राखेर भनेको होइन, म त्यो देख्छु, देखिराखेको छु। यो देख्ने मान्छेहरू धेरैले भनि पनि राखेको छु। यो मान्छेले जे हिसाबले मान्छेका अपेक्षा धेरै हुन्छन्, सपना ठुल्ठुला देखाउन सकिन्छ कि तपाईँको त्यसलाई साकार गराउनु त गाह्रो हुन्छ नि। त्यसो हुनाले सपना त्यति देखाऊ जति साकार गर्न सकिन्छ, त्यसपछि फेरि देखाउँदा हुन्छ नि अर्को सपना। जाने लक्ष्य चाहिँ त्यहाँ हो, टाढै हो, तर हामी यसरी जान्छौँ है, स्टेप वाइज चरणबद्ध रूपमा जान्छौँ है भन्ने कुरा भन्दा बिर्सिएको हो कि नेतृत्वले अगाडि, होइन? एकैचोटि चन्द्रमा पुग्छौँ चाहिँ भन्ने उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक, होइन? त्यो त ठिक छ, तर हामी चन्द्रमा जानका लागि यो वर्षभित्र यति समयभित्र रकेट बनाउँछौँ, यो खालको तयारी गर्छौँ, होइन? अनि त्यसपछि हामी यति वर्षपछि मात्र त्यहाँ जान्छौँ है, त्यहाँ पुग्छौँ है भन्दा पनि हामी चन्द्रमामा पुग्छौँ, चन्द्रमामा पुग्छौँ मात्रै भनेर चाहिँ भोलि बिहानै पुगिन्छ कि क्या हो भन्ने खालका सपना आकाङ्क्षा बढी जगाइदिएपछि बढी आकाङ्क्षाले मान्छेमा त्यो निराश हुँदा त्यो भयङ्कर नराम्रोसँग निराश हुन्छ, त्यसले मान्छेलाई डिप्रेसनमा पनि लान्छ। मैले सुनेको छु कतिपय विगतमा फलानु उम्मेदवारले जित्छै जित्छ जित्छै जित्छ भनेर चाहिँ एकदम होइन, एकदम चाहिँ त्यो विश्वस्त विश्वास लिएको मान्छे त्यो उम्मेदवारले हार्दा हार्ट एट्याक भएर मरेको पनि खबर मैले सुनेको छु 48 सालको चुनावमा।
पूर्वानुमान गरिन्छ।
म अहिले त्यो प्रसङ्ग मैले मिडियामै पढेको हुँ, होइन, त्यो प्रसङ्ग म कोट्याउन चाहन्न। त्यसो हुनाले त्यो धेरै
भने चुनावमा आउने सम्भावित परिणामका निम्ति तपाईँ तयार हुनुहुन्छ, जेसुकै होस्, हार होस् या जित होस्, जनताको हातमा छ।
होइन, म त एकदम तयार होइन, जनताको फैसला, जनताको फैसला। म जनताका बिचमा जान्छु, मेरा आफ्ना कुरा राख्छु, उहाँहरूलाई चित्त बुझाउने प्रयास गर्छु।
ठिक हो।
अब उहाँहरूको चित्त बुझाउन सकिनँ भने मैले चाहिँ नि जित्नुपर्छ भनेर दाबी गर्न मिल्छ त, तर मलाई विश्वास छ म सक्छु।
अब यो चुनावको एउटा पृष्ठभूमि तयार भयो। भाद्र 23 र 24 गतेको जगपछि यो परिस्थिति बन्यो, यसमा त कुनै अब लुकाइ छिपाइ गर्नु परेन। भाद्र 23 र 24 को घटनाको व्याख्या आफ्नै किसिमले अहिले छ। यो चुनावमा गइरहँदाखेरि जो नयाँ भने तिनले कसले जेनजीको सपोर्ट देखिन्छ, त्यहाँ नयाँ भनिएका धेरै विभिन्न भ्यारेन्ट या भनौँ मान्छेहरू त्यहाँ छन्, होइन? जस्ता जस्ता रूपहरू छन्, भ्यारेन्टहरू त्यहाँ देखिन्छन्, ती पात्रहरू त्यहाँ देखिन्छन्। पुराना दलहरू जो राज्य सत्तामा 23 गते थिए र 23 गतेको नेतृत्व 24 गतेको मध्यसम्म या मध्याह्नसम्म एमाले अध्यक्ष ओली देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, कङ्ग्रेस त्यसको पार्टनर थियो, अर्थात् कोलिसनमा थियो। जनताले अपदस्थ गरेको हो नि, जनताले लखेटेको हो नि, जनताले भोकरेको हो नि, जनताले हेलिकप्टरमा भगाएको हो नि, जनताबाट तिरस्कृत भएका पार्टी भन्ने जुन भाष्य बनाइएको छ, 23 र 24 गतेको घटनाको जगकै आधारमा चुनावमा भोट माग्ने कि कुनै नयाँ परिस्थिति हो र त्यसकारण चाहिँ के हो त? अब यो चुनाव किन भयो त, के का लागि भयो, यो चुनाव किन गरिँदैछ, मलाई बताउनुहोस् त।
अब यस्तो मलाई चाहिँ के लाग्छ भने कतिपय सन्दर्भहरू पुराना घाउ कोट्याउनु पनि हुन्न, बिस्तारै बिस्तारै पुरानो हुन दिनुपर्छ के। समाजमा सद्भाव निर्माण गर्दै जानुपर्छ। त्यसलाई फेरि त्यो न्यारो डाउन गर्नुपर्ने कुरालाई फेरि फटाउँदै लाने, होइन फ्र्याक्सन गर्दै जाने कुरा पनि गर्नुहुन्न समाजमा अगुवाई गर्छु भन्ने मान्छेहरूले।
फ्र्याक्सन गर्नु भएन।
23 गते जे जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश परिस्थिति ब्याकग्राउन्ड पृष्ठभूमिका कुराहरू जेसन गाँसिएर आएका छन् त्यो एउटा सन्दर्भ होला, त्यसको पनि फरक ढङ्गले इभ्यालुएसन गर्न हामी विश्लेषण गर्न सक्छौँ। हाम्रो नवपुस्ताले जे कुरा दुईवटा कुरा उठायो नि त्यो त जेन्युन कुरा हो नि त। तपाईँको सुशासनको कुरा उठायो, भ्रष्टाचार रहित समाजको कुरा उठायो, शासन प्रणालीको कुरा उठायो। त्यो दुईवटा कुरा त मलाई लाग्छ त्यो त मेरो जीवनभरिकै मुद्दा हो। म त्यसकै लागि लड्ने हो, हिजो पनि लडे हुँ। हेर्दा हुन्छ मेरो ब्याकग्राउन्ड ट्र्याक रेकर्ड हेर्दा हुन्छ। म यहीँको मान्छे हुँ। मैले 5 वर्ष प्रदेश सभामा सभासदको भूमिका पनि निर्वाह गरेँ, लामो समय विद्यालयमा प्रधान अध्यापकको भूमिका पनि निर्वाह गरेँ, आफै प्रत्यक्ष त्यो एउटा पावर एक्सर्साइज गर्ने ठाउँ हो नि त। ट्र्याक रेकर्ड हेर्दा हुन्छ, मन, वचन र कर्म, त्यो तिनटै फ्याक्टरका बिचमा तादात्म्यता हुनुपर्छ अरे कि एउटा आदर्श मान्छे हो। त्यसो हुनाले मान्छे वचनले त भन्छ तर कर्म के गर्छ, उसको मनमा के छ त्यो कुरो वचनमा भन्छ कि भन्दैन, अनि भनेका कुरा गर्छ कि गर्दैन। गर्न सक्ने कुरो भन्नुपर्छ, भनेको कुरो गर्नुपर्छ, मनमा जे छ सङ्ग्रोसँग भन्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यस हुनाले त्यो दुईवटा मुद्दा मेरा पनि मुद्दा हो। र 23 गते दिउँसोसम्म त्यो एउटा विधिवत ढङ्गले अनुमति लिएर हामी शान्तिपूर्ण चाहिँ प्रदर्शन गर्छौँ, बिरुवाको पात पनि चुर्दैनौँ, केही पनि फोहोर पनि गर्दैनौँ भनेर आएको थियो नि त घोषणै गरेर उनीहरू आए। त्यसपछि त्यहाँ घेराबन्दी, घुसपैठ, घेराबन्दी र धकेला धकेल त्यो खालको एउटा विध्वंसात्मक वातावरण, एउटा मुठभेडको वातावरण जुन तयार भयो र राज्यको सुरक्षा अङ्गले पनि अलिकति ढङ्ग नपुर्याएको हो कि त्यतिखेर अध्ययन हुनु पर्यो के कस्तो घुसपैठको सम्भावना छ त्यो पहिला थाहा पाउनु पर्यो नि। यत्रो लगानी गरेको छ राज्यले, त्यो थाहा पाउनु पर्यो। त्यसको चाहिँ सुरक्षाको उपायहरू अवलम्बन गर्नु पर्यो, शान्तिपूर्ण ढङ्गले कमभन्दा कम क्षति हुने गरी त गर्ने त दायित्व उसको हो नि, होइन? अब मलाई यो अधिकार थियो भन्ने कुरो, अधिकारको प्रयोग त तपाईँले कति गर्ने त अधिकार, कति अधिकारको प्रयोग एकैचोटि सीमा नाङ्ने हो, भित्तैमा पुग्ने हो अधिकार प्रयोग गर्ने हो, बिस्तार बिस्तार स्टेप वाइज त्यो गर्ने कुरामा
त्यही त, जेसुकै भए पनि त राज्यको नेतृत्व गर्ने को थियो? एमाले कङ्ग्रेस, होइन?
म मान्छु हो।
उहाँहरूलाई त जनताले अस्ति भर्खरै मात्र फ्याँकेका हुन् नि भन्ने त छ नि त। फेरि यिनलाई जो राज्य चलाउन असफल भए, जसबाट राज्य चलेन, जसको हातबाट विद्यार्थीहरूको हत्या भयो, यो जुन ट्याग छ सर, यिनैलाई फेरि राज्यको बागडोर दिँदा देश फेरि एउटा परिस्थितिमा आउँछ त, किन दिने त?
अब यस्तो यस्तो होइन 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 त्यो कुरा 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 यस्तो कुरा के हो भने तपाईँको राज्य सफल भयो भएन भन्ने कुराको हकमा यी दलहरूले शासन गर्न थालेपछि त्योभन्दा अगाडि र अहिले पछाडिका विभिन्न इन्डिकेटरहरू हामी हेर्न सक्छौँ, आएका छन् बजारमा, धेरै कुराहरू आएका छन्, गुणै गुणले भरिपूर्ण छन्, गल्ती कमजोरी केही गरेकै छैनन् भन्ने कुरा पनि त्यो सत्य मान्न सकिन्न, त्यो सत्य हुँदैन।
यो त प्रश्न अहिले मान्छेहरूले उठाइरहेका छन् क्या।
कमजोरी नै कमजोरी, बदमासी नै बदमासीका थुप्रै हुन्, त्योभन्दा परका होइनन् पनि भन्नु त्यो पनि एक पाखे दृष्टिकोण हो, पूर्वाग्रहपूर्ण हुन्छ, त्यो राख्नु पनि कसैका हकमा पनि है, यो वा त्यसका हकमा। त्यसो हुँदा अहिले एउटा परिस्थिति डेभलप भयो, त्यसले अर्को ठाउँमा पुर्यायो, सत्ता विप्लवको अवस्था, सत्ता परिवर्तनको अवस्था आयो। अब चुनाव हुँदैछ होइन त। अब चुनाव कस्तो हुँदैछ? चुनाव त फेरि 84मा हुने चुनाव 82मा हुँदैछ। त्यही खालको त्रिशङ्कु संसद बन्ने र फेरि भोलि एउटा दल अर्को दलसँग मिल्ने, फेरि भोलि बिहानै भत्किने, फेरि पर्सि बिहान अर्कोसँग मिल्ने हिँड्ने, अनि सरकार अस्थिर हुने, राजनीतिक स्थिरता हुँदै नहुने हो भने हामी चुनावका लागि चुनाव चुनावदेखि चुनावसम्म जनताले दुःख पाइरहनु पर्ने, देशले दुःख पाइरहनु पर्ने, देशले लयमा आउनु हुँदैन होइन।
त्यही त भने अस्ति भर्खरसम्म भनेको 3-4 महिना पहिलेसम्म तपाईँहरूकै हातमा देश थियो, तपाईँहरू असफल हुनुभयो।
त्यसो हुनाले त्यसो होइन, म मान्छु, सुन्नु न सुन्नु न होइन, सुन्नु न, सफल होइन, सफलता र असफलता it's a matter of degree, त्यसलाई डिग्रीमा हेर्नुपर्छ।
अब तपाईँहरूलाई किन मत दिने त जनताले? त्यो घटना केही अर्थ राख्दैन, भाद्र 23 को अर्थ राख्छ राख्दैन?
त्यो ठ्याक्कै सफल भयो असफल भयो भन्ने कुरा हुन्न। कुन परिवेश थियो प्रधानमन्त्रीले हेलिकप्टर चढ्दा? सेनाको प्रमुखले तपाईँ हेलिकप्टर चढ्नुहोस् नचढे हामी बचाउन सक्दिनौँ, अहिले त आइसक्यो नि त। भनिसकेपछि तपाईँ हामी भए के गर्छ, जो कोही भए के गर्छ, के गर्छ केही
शासकलाई लखेट्यो नि त जनताले।
होइन। जनताले अब एउटा विद्रोह त भएकै हो, त्यसलाई हामीले स्वीकार्नुपर्छ होइन, त्यसलाई होइन भन्नुहुन्न। परिवर्तनका प्रतिको आकाङ्क्षा त्यहाँ मिसिएकै हो। सुरुवातमा उठान पनि भएको हो, बिचमा बदमासी बेइमानी के के भयो भयो, सबै कुरो सबैलाई अहिले छ्याङ्गै छ। पछि चाहिँ अब ठिकै छ त, अब सरकार परिवर्तन गरेर हुन्छ भने परिवर्तन गरेर जाउँ भन्ने खालको अब चाहिँ परिस्थिति एउटा निर्माण भयो। अहिले त्यही सरकारले चुनाव गराउँदैछ, एउटा डेमोक्रेटिक चाहिँ हिसाबले ट्र्याकमा राष्ट्र जाओस् भन्ने हिसाबले नै हो भन्नेमा मलाई चाहिँ लाग्छ। त्यसो हुँदा अब असफल भयो भनेर ठाडै तपाईँको चाहिँ पगरी लगाइदिनु भन्दा होइन, असफल गराउने कुरा छिमेकी मुलुकमा नि त भएको छ नि।
त मलाई एउटा कुरा बताउनुहोस् त्यसो भए मणिराम फुयाल सर, 23 र 24 को सत्य तथ्य जाँचबुझ गर्ने आयोग सायोग यो जे जे छ छँदैछ, यसको असली अहिलेको न्यायाधीश भनेको त जनता हो नि।
त्यसभित्र के के फ्याक्टर छ छ
23 र 24 को घटनाको जजमेन्ट गर्ने र त्यो फैसला गर्ने अधिकार त अब जनताको हातमा आयो है त।
छ छ छ
किनभने यो त अहिले देखिँदैछ 23 र 24 ठिक थियो या गलत थियो, 23 र 24 फरक दिन फरक घटना, ठिक। जनताले कसलाई अनुमोदन गर्ने भन्ने लडाइँ पनि हो नि, होइन? 23लाई ठिक हो, पुराना दललाई दिनु पर्यो, 24 ठिक हो, नयाँलाई दिनु पर्यो। यो मान्नुहुन्छ हुँदैन?
होइन, यस्तो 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 23 गतेको आधा आधी दिनसम्म ठिक ठिक थियो।
गोली नचलुन्जेलसम्म, हत्या नहुँदासम्म।
नवपुस्ताका भाइ बहिनीहरूले हाम्रो आन्दोलन सम्पन्न भयो, अब हामी यहाँबाट फर्क्यौँ भनिसकेको अवस्था पछाडिको जुन एउटा परिस्थिति निर्माण भयो नि, त्यसपछि केही पनि ठिक भएन। त्यो परिस्थिति निर्माण गर्नेहरूको पहिचान गर्नु पर्यो। त्यो परिस्थिति निर्माण, बाबा लोकतन्त्रमा आफ्नो आवाज उठाउन नपाइने पाइन्छ, उठाएको ठिक थियो, त्यसको सम्बोधन गराउने धेरै तरिकाहरू हुन्छन्, विध्वंस नै मचाउनु पर्छ पर्दैन नि। त्यसो हो भने त भोलि पनि त अर्काले गर्यो भने के हुन्छ?
अहिले जेनजीका नेताहरू या सबैले के भने पहिले गोली चल्यो त्यसपछि जल्यो, सिंहदरबार जल्यो, संसद भवन जल्यो, अदालत जल्यो, जे जल्यो देश जल्यो। यो भनेको सुदन गुरुङ, बालेन शाह या जो जो हुनुहुन्छ, पहिले गोली चल्यो त्यसपछि जल्यो। This is right or wrong?
होइन, यसो सुन्नु, गोली त गोली अघिल्लो दिन चल्यो होइन, अघिल्लो दिनै गोली चल्या हो, पछिल्लो दिन जल्ने कुरा सुरु भयो, जलेकै हुन्, त्यसमा त रङ भन्ने सवालै छैन।
ठिक।
तर गोली चल्ने परिस्थिति जसले त्यहाँ आन्दोलन गर्छु भनेको थियो, जसले त्यहाँबाट त्यहाँ चाहिँ माइतीघरदेखि नयाँ बानेश्वरसम्म बिआइसिसीसम्म तपाईँको चाहिँ हामी शान्तिपूर्ण प्रदर्शन गर्छौँ भनेका थिए जो युवाहरूले, उनले त आफ्नो आन्दोलन सफल भयो भनेर फर्किसकेपछिको घेराबन्दी टिओबी लेखेका चाहिँ तपाईँका ती के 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 जाकेट, त्यो लडाकुले लाउने जस्ता जाकेट लगाएर आएकाले चाहिँ भटभट त्यो पड्काउने मोटरसाइकल होइन पड्काउँदै आएर घेराबन्दी गरेर लर हुलेको कुरो नि त देखिन्छ नि, अहिले त भिजुअलै छ नि त होइन। त्यो चाहिँ ठिक हो त। त्यो सुरुवात गराउनु नै बेठिक त्यहीँबाट पस्यो विध्वंसको बिउ।
अब यो चुनाव त्यसको अनुमोदन या सेपल्यान्डिङको विषय पनि हो। यो तपाईँले हामीले राजनीतिमा बुझ्छौँ पनि सर। यो अहिलेको चुनावमा जज गर्ने पब्लिकले के गर्ने भन्दा नयाँ कि पुरानो भाष्य सायद यही नै हो जस्तो लाग्छ। चुनावपछि आउने सम्भावित परिणामले एउटा कुरा त क्लियर हुन्छ, संसद आउँछ, सरकार बन्छ, ठिक। अहिले जो नयाँ भनिएका छन् बालेन शाह या रविजीहरूको सरकार आयो भने उहाँहरूले भनेको 76 जनाको हत्या गर्ने आतङ्कवादी जो छ आतङ्ककारी त्यसलाई म जेल हाल्छु या हत्यारा हो भन्ने ट्याग उहाँले लगाइसक्नुभयो। निर्वाचन आयोगले पत्र काटिसक्यो। यो उहाँहरूले लेखेको उहाँको वालहरूमा उहाँका अभिव्यक्ति क्लियर छन्। यो 2-3 दिन अगाडिको कुरा, सार्वजनिक डिबेटमा पब्लिक डिबेटको कुरा आएपछि उहाँहरूले भनिसक्नुभयो 76 जनाको हत्यारा एमाले अध्यक्ष हो, एमाले हो, ठिक। या उहाँहरूले यसलाई तत्कालीन सरकारलाई 24 गते तपाईँहरू के भन्दै हुनुहुन्छ, लुसिफर हो यो, यसले चाहिँ आगो लगायो, देश खरानी पार्यो, देश जलायो। तपाईँको अध्यक्षले भन्नुभयो देश जलाउनेहरू र देश बनाउनेको लडाइँ हो। ठिक यो लडाइँमा परिणाम जेसुकै आए पनि अहिलेका नयाँ भन्नेहरूले जित्यो भने पुरानाहरूलाई जेल हाल्ने, पुरानाहरूले जिते या अहिले कङ्ग्रेस एमाले जित्यो भने नयाँहरू जेल जाने, यो त फिक्स हो। के लाग्छ तपाईँलाई? प्रतिशोध, रिभेन्ज,
अब यसलाई यसरी हेर्नुपर्छ।
यो सम्भावना कति देख्नुहुन्छ तपाईँ?
मैले अहिले सुरुमा पनि भने, सत्य होइन, घटनाको वास्तविकता के हो त्यसको निष्पक्ष छानबिन गर्नु हुनुपर्छ।
गरिरहेको छ, आउँछ अब त्यो प्रतिवेदन केही दिनमा।
होइन होइन, सुन्नु न, ठिक छ आउला, निष्पक्ष हुनु पऱ्यो क्या। प्रतिवेदनमाथि प्रश्न उठ्ने ठाउँमै हुनु भएन। तब अब फेरि प्रतिवेदन त्यो आयोग त्यसका पदाधिकारीको विषयमा म अहिले जान चाहन्न, त्यहाँ पनि धेरै कन्ट्रोभर्सी छन् भने बुझ्नुभयो नि त होइन। त्यसो हुँदा निष्पक्ष छानबिन हुनुपर्छ, जोसुकै दोषी होस्, यो वा त्यो म जान्दिनँ, कारबाहीको भागीदार हुनुपर्छ। कसले कसलाई गर्ने भन्ने कुरो त्यो त
त्यही त चुनावपछि हुन्छ नि त, चुनाव अघि त प्रतिवेदन आउँदैन किनभने आचार संहिता छ, दुनियाँ दिवाना छ, यो भाडिन्छ। चुनावपछि प्रतिवेदन आयो भने त एउटा त जेल जान्छ। मैले त्यही त सोध्दैछु त, यो चुनावपछि आउने एउटा क्लियर पिक्चर के छ भने रिभेन्ज हुन्छ, प्रतिशोध हुन्छ, बदला हुन्छ, एउटाले अर्कोलाई जेल हाल्छ जसको सरकार आए पनि।
रिभेन्ज होइन,
अहिले मान्छेहरूले के भन्दैछन्, आजका दिनमा संसद पुनर्स्थापना भयो भने नयाँ भनिएका आगो लाउनेहरू सब जेल जान्छन्।
रिभेन्ज नो नो नो
चुनाव भयो र चुनावपछि आउने सरकार नयाँ आयो भने पुराना भनिएकाहरूलाई जेल हाल्छन् भन्ने छ क्या? यो बनाउँदैछ भाष्य के हो भने मैले तपाईँसँग जान्न चाहेँ।
होइन नि त। तपाईँको के सुन्नु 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 होइन होइन होइन, न्याय भनेको व्यक्ति सापेक्ष ढङ्गले हेर्नुहुन्न।
रिभेन्ज त 100% हुन्छ, त्यो लडाइँ यहाँ होइन, झापा 5 मा देखिँदैछ।
न्याय अन्याय गर्नेलाई दण्ड गर्नुपर्छ न्याय संहिताले। त्यहाँ को हुन्छ होइन, म भएँ भने तपाईँलाई कारवाही गर्ने, तपाईँ हुँदा मलाई कारवाही गर्ने, यस्तो समाज बनाउने हामी। त्यस्तो समाज बनाएर कहाँ पुग्छौँ? आज तपाईँ हुनुहुन्छ, भोलि मानौँ मलाई कारवाही गर्नु होला, अर्को दिन म पुगौँला, फेरि मैले ब्याकग्राउन्ड बनाएर ल्याएर तपाईँलाई कारवाही गर्न थालेँ भने त त्यस्तो भयो
सुशीलाजीलाई त प्रेसर त्यही हो नि त, तिमीले किन कारबाही गरेनौ, हट तिमी भन्ने त नाराबाजी थियो नि त।
त।
अब चुनावपछि त त्यो त गर्नु पर्ला नि त, 23 र 24 को घटना बिर्सिने फेरि इतिहास बनाइदिने, कारबाही गर्नु पर्दैन?
कानुनले होइन, होइन त्यो त नेपालको इतिहासमा एउटा दुःखद होइन
हत्या गर्नेलाई पनि कारबाही गर्नु पर्यो, आगो लाउनेलाई पनि गर्नु पर्यो त सर, त्यो त गर्नु पर्यो भन्दै त छ।
होइन, गर्नु पर्यो, गर्नु पर्यो। हत्या कसले गरे हो त्यो पत्ता लगाउनु पर्यो। हत्या गर्ने वातावरण कसले बनायो, हत्या कसले गर्यो, कसले आफ्नो अधिकारको दुरुपयोग गर्यो, होइन भन्नुभयो त।
राज्यको प्रमुखले मलाई थाहा छैन भनेको कुरा कोही पत्याउँछ? अनि किन बन्ने त शासक? त्यही त असफल भएको होइन त
होइन होइन होइन, हामी सुरक्षा अङ्गसँग सम्बन्धित कानुनहरू 3वटा कानुनले फिल्डमा खटेको प्रहरीलाई त्यो अधिकार, गोली चलाउने सम्मको अधिकार दिन्छ भन्ने कुरा आइरहेको छ। सुन्नुहोस् है, होइन छ।
स्थानीय प्रशासन ऐन।
अब त्यसो हुँदा बरु त्यो अवस्था सिर्जना भएको थियो कि थिएन गोली चलाउनका लागि, त्यो एउटा पाटो हुनसक्छ अध्ययनको। अर्को कुरो त्यो अवस्था सिर्जना गराउनका लागि कसले भूमिका खेल्यो भन्ने कुरो दोहोरै रेसिप्रोकल वेबाट हामीले घटनालाई हेर्नुपर्छ। त्यहाँ कुनै आग्रह राख्नुहुन्न है। त्यहाँ न्यायपूर्ण समतामूलक समाज निर्माण गर्छु भन्ने अनि तपाईँका प्रति म आग्रह राखिरहने किन राख्ने? तपाईँ ठिक ठाउँमा हुनुहुन्छ भने मैले किन आग्रह राख्ने? गल्ती तपाईँले गर्नुभएको छ, तपाईँ दण्डित हुनुहुन्छ। सच्याउन मिल्ने गल्ती छ भने तपाईँ कन्फेसन गर्नुहुन्छ, पश्चाताप गर्नुहुन्छ, स्वीकार्नुहुन्छ, सचिन्छु भन्नुहुन्छ।
होइन, चुनावपछि त यो त निर्क्योल त गर्छ नि त, एकले अर्कालाई त या भनौँ सत्य तथ्य छानबिन गर्दा जेल त हाल्नु पर्ला नि त भन्न खोजे।
नै सत्य तथ्य छानबिन होइन होइन, सुन्नु सुन्नु, no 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 no, त्यसो होइन, होइन होइन होइन, सत्य तथ्य छानबिन गर्नुपर्छ।
त्यो त कन्फर्म हाल्छ नि त। तपाईँहरूको सरकार आयो भने केही नगर्ने, त्यसो भए केही गर्नुहुन्न तपाईँहरू? त्यो आउने सरकारले गर्छ, हो, चाहे यो आयोगको प्रतिवेदन नमाने पनि हो।
सुन्नुहोस् है, सुन्नुहोस्, होइन गर्नै पर्छ, गर्नै पर्छ, नत्र भने होइन। खैर अब आएको प्रतिवेदन त आउला, त्यो विषयमा पछि छलफल होला, म अहिले अध्ययन गर्दैछु, त्यो विषयमा जान्न
भने इलेक्सन पछिको सरकारले गर्ने भनेको 23 र 24 को त निर्मम समीक्षा त गर्नु पर्ला, छानबिन गर्ला, जोसुकैको सरकार आओस् न।
पर्छ, त्यो गर्नै पर्छ,
यो किन बन्दैछ चुनाव भने 23 र 24 को त्यो घटनाले, त्यो घटनालाई बिर्सेर हामी अगाडि बढ्न सक्छौँ त?
होइन सकिँदैन। त्यो घटनाको निष्पक्ष छानबिन गर्नुपर्छ, दोषीहरूलाई कानुनले हदैसम्मको सजाय दिनुपर्छ, यसमा म क्लियर छु।
हो सर, झापा 5 मा ओलीसँग भिड्न बालेन शाह किन जानुभयो? उहाँ त काठमाडौँवासी हो, यही काठमाडौँ क्षेत्र नम्बर 2 को ससुराली उहाँ यहीँ छ, परिवार यहीँ छ, उहाँको सब चिज यहीँ हो, पुर्ख्यौली घर महोत्तरी। रिभेन्जको पोलिटिक्स हो कि 23 र 24 घटनाको बदला हो कि 76 जनाको हत्यारालाई चाहिँ पाखा लाउँछु भनेर उहाँ चाहिँ त्यो ट्याग लाउँदै अहिले झापा पुग्नु भएको छ। यो पोलिटिक्समा के भन्नुहुन्छ तपाईँ? जस्तो अहिले पब्लिक डिबेट आयो, बालेनजीले भन्नुभयो तिमी त हत्यारा हो, तिमीसँग म किन बस्ने? के हो यो?
त्यसको रियाक्सन के छ त हेर्नु न, रियाक्सनले जवाफ दिइराखेको छ, मैले के जवाफ दिनुपर्छ? अहिले मान्छेले त राम्रो मानेको छैन उहाँलाई त, होइन होइन होइन, फेस गर, प्रश्नबाट नभाग त भनिराखेका छन् नि।
पब्लिकको चाहिँ प्रश्नको तिमी फेस गर, नभाग।
होइन। मान्छेका प्रति त्यत्तिकै साह्रो दोषी भयो केपी ओलीले सजाय पाउनुहुन्छ नि त।
त किन भन्नुभयो त उहाँले हत्या हो होला?
ए बाबा, त्यो उहाँले हत्या हो, हत्या भोलि अर्कालाई भनिदिनु होला, उहाँलाई अर्को कसैले भनिदिएला, हामी सुन्दै पत्याउँदै हिँडिरह नि त भन्न पाइन्छ। देश सुन्नु न एक मिनट है, देश चलाउँछु भन्ने मान्छेले त्यति साह्रो हल्का ढङ्गले बोल्नुहुन्न है, जो कसैले भए पनि।
होइन त झापा 5 त लडाइँ त त्यही हो नि त अहिले। देश गम्भीर विषय हो
यस वजनदार कुरा बोल्नुपर्छ, जनताले ए के भने भन्ने खालको अलिकति मथिङ्गल हल्लिने खालको कुरा गर्नु पऱ्यो नि त, जसले पनि, म यसले त्यसले भन्दिनँ। अब उहाँ किन जानुभयो भन्नुहुन्छ, यो प्रश्न त उहाँलाई सोध्नुपर्ने हो होइन। अब आएको छ, म हेरिराखेको छु नै,
होइन। देशको 175 65 मध्ये 164 छोडेर 65औँमा किन जानुभयो?
म यसो इन्टेलेक्चुअल होइन, इन्टेलेक्चुअल सर्कलको पनि यसो प्रेजेन्ट हेर्छु, उहाँहरूको कमेन्ट, उहाँहरूको विश्लेषण पनि म हेर्छु।
झापा 5 नै किन? ओलीसँगै किन?
उहाँले त्यसो नगर्नु पर्थ्यो, त्यसो नगरे भए बुद्धिमानी हुन्थ्यो भन्ने कुरा चाहिँ किन त्यहीँ जानु पर्यो त? उहाँ नि प्रधानमन्त्रीको क्यान्डिडेट, उहाँ पनि प्रधानमन्त्री क्यान्डिडेट होइन, एउटा त हार्छ कन्फर्म होइन, फेरि आफ्ना दलले बहुमत ल्याउनु पर्यो नि त प्रधानमन्त्री हुनलाई होइन।
एउटा त हार्छ कन्फर्म हो, एउटा त कन्फर्म हार्छ त्यहाँ।
अब कानुन, हाम्रो निर्वाचन संसदीय संरचना कानुन त्यो होइन, अङ्कगणित पुग्नु पर्यो, त्यो पुग्ने खालको कन्टेक्स्ट छैन होइन, अर्कोसँग मिल्नुपर्ने अवस्था पनि त्यहाँ देखिया छ विगतदेखि 64देखि नै।
संसदीय त्यहाँ त अङ्कगणित पुग्नु पर्यो, गणितले पुग्नु पर्यो, निर्वाचन प्रणाली छैन,
भनेपछि अहिले चाहिँ तपाईँको पानी बाराबार गर्ने अनि भोलि गएर त्यहाँ चाहिँ गर्दन जोड्ने अवस्था आयो भने आज बोलेका कुराको अर्थ के रहन्छ, जनताले हेर्ने दृष्टिकोण कस्तो होला?
त्यसैसँग जोड्नु पर्यो।
त्यसो हुनाले बोल्दाखेरि बडा विचार गर्नुपर्छ।
झापा 5मा के हुनसक्छ पूर्वानुमान गरौँ न। एकजना पात्र त कन्फर्म त्यहाँ हार्नुहुन्छ, खेल हो, एउटाको हार हुन्छ एउटाको जित हुन्छ। ओलीजी हार्नुभयो, सम्भवतः लाग्छ उहाँ जीवनको उत्तरार्धमा हुनुहुन्छ, उहाँको राजनीति चाहिँ लगभग लगभग त्यसपछि मलाई लाग्छ कर्नरमा पुग्छ। बालेनजी उदाउँदो हुनुहुन्छ, एउटा उदाउँदो सूर्य एउटा अस्ताउँदो सूर्य जस्तो व्याख्या हुन्छ जिन्दगीको सवालमा हेर्नुहोस्। अब उहाँले त्यहाँ नगइदिएको भए हुन्थ्यो भन्ने त सबैले भनिरहेको छ, किनभने उहाँ पनि पोलिटिकल फ्युचर भएको पहिलो गाँसमै ढुङ्गा लाग्ने काम यदि इनकेस चुनाव हार्नुभयो बालेनजीले, उहाँका लागि पनि त प्रश्न खडा भयो नि त, किन जानुभयो त, नगएको भए हुन्थ्यो। यो धेरै कुराहरू एउटा त हार्छ त्यहाँ सर।
सुन्नु न,
त्यहाँ ओलीजीलाई यदि बालेनजीले हराइदिनु भयो, उहाँ त इन्टरनेसनल नेसनल सबै टावर पर्सनालिटी, एकाएक रातारात चाहिँ राजनेता जस्तो, उही मदन भण्डारी जस्तो 48 सालको पछि भएको परिस्थिति जस्तो भइदिएला कृष्णप्रसाद भट्टराईलाई हराउँदा ओहो भनेर। या त तपाईँको हार्नुभयो भने चाहिँ ओलीजी सिकन्दर हो भाइ, राजनीतिको धुरन्धर खेलाडी भने त ओलीसँग त सक्दैन। के लाग्छ तपाईँलाई, के लाग्छ झापा 5मा के होला?
झापा 5मा पहिलो कुरो बालेनजी कतिचोटि पुग्नुभयो, त्यहाँका जनतासँग कति भेट्नु भएको छ, त्यहाँको अप्ठ्यारो सप्ठ्यारो उहाँलाई कति थाहा छ होइन। त्यत्तिकै यो बाहिर हल्ला गरे जस्तो हुँदैन नि। म मिडियाका कुरा, मिडियामा नि त कति चाहिँ अस्ति फेक आइडीका कुरा आए, 33 एक तिहाई यही मुभमेन्टकै बेलामा होइन, अहिले पनि देखाइराखेका छन् त्यो नक्कली फेक आइडीबाट चाहिँ नि ए लाइक चाहिँ कति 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 होइन आइराखेको छ। अब त सत्य कुरा त खुल्लै आउँछ नि।
खुल्छ
अब पहिलो गाँसमा उहाँलाई ढुङ्गा लाग्यो भने, पहिलो गाँसमा ढुङ्गा लाग्यो हामीले छोडेका छौँ र खानै थाल छोडेर हिँडेका छौँ र, पहिलो गाँसमा ढुङ्गा लाग्यो भनेर थालै छोडेर हिँडेका तपाईँले देख्नु भएको छ कहीँ? पहिलो गाँस झिकेर राख्छ, अरू गाँस खान्छ नि। राजनीति गर्छु भनेर आउने मान्छेले मलाई ढुङ्गा लाग्यो, ढुङ्गा त लाग्छ उहाँलाई, पक्का ढुङ्गा होइन, एकदम कन्फर्म लाग्छ, किनभने त्यो त्यहाँ छैन के गुन्जाइस
कन्फर्ममा तिम्रो गढमा गएर तिमीलाई हराउँछु, तिम्रो इलाकामा छिरेर क्या।
होइन। यस्तो है, त्यस्तो यस्तो हो क्या। अब त हार्दा पनि उहाँलाई केपी ओलीसँग लडाइँ हारेँ नि त मैले, के भयो त, अरूसँग लडाइँ त जितिहाल्थेँ नि भन्ने ठाउँ पनि रह्यो नि त होइन। त्यो चाहिँ खोजेको हो कि जस्तो लागिरहेको छ कि मलाई।
यदि बालेनले हराइदिनु भयो ओलीजीलाई भने
हराइदिनु भयो भने त, हराइदिनु भयो भने हराइदिनु भयो त म के भन्न सक्छु त, मैले भन्न सक्छु त के? त्यहाँ झापाका जनताले भोट हाल्यो, म पनि हेरिरहेको छु होइन, म पनि हेरिरहेको छु।
हिरो है, त्यसमा त बालेन हिरो।
हिरो बाई चान्स त अहिले हो नि उहाँ, हामीले पढ्नु पर्थ्यो एक आध देशमा पढ्थेँ, मैले पढ्थेँ हिरो बाई चान्स भनेर होइन। अब उहाँ त्यस्तै त्यस्तै भइरहनु भएको छ। अब अहिले तपाईँ हेर्नु न, यही अन्नपूर्ण बुथमा उहाँले भोट हाल्ने महानगर 9 को 79को चुनावमा उहाँले प्रदेश सभाको मतपत्रै लिनु भएन, दुइटै प्रत्यक्ष पनि समानुपातिक पनि, प्रतिनिधि सभाको दुइटा लिएर हाल्नुभयो, हिँड्नुभयो।
बोलाउँदा पनि हाल्नु भयो
त्यसको अर्थ के हो? सिम्बोलिक, उहाँले प्रदेशको संरचना जे छ यो सङ्घीयता यसलाई उहाँले स्वीकार्नु भएन भन्ने कुराको दियो नि त होइन।
स्ट्रक्चर या शासकीय प्रणालीमा उहाँको रिजर्भेसन त के हो?
अब आज कति वर्ष हो?
3 वर्ष।
3 वर्ष। 3 वर्षमा उहाँ चाहिँ सङ्घीयता त बलियो बनाउनुपर्छ, अब तपाईँहरू सिंहदरबार त घुम्न जाने हो काठमाडौँ, यी सबै अधिकार ल्याउनुपर्छ भन्नु त 3 वर्षमा देशको राजनीतिक एउटा संरचना कस्तो हुनुपर्छ भन्ने कुरामा 3 वर्ष पनि नटिक्ने दृष्टिकोण हुनसक्छ त्यस्तो। अब प्रदेश संरचनालाई यसै गरी तल लाने हो भने सबै कुरा लानु त जरुरी छ, अधिकार तल दिनु
अनि उहाँ प्रधानमन्त्री भएपछि म अधिकार दिन्छु भन्नुभयो नि त जनकपुरको वासीलाई, तपाईँहरू अब अधिकार माग्न काठमाडौँ आउने होइन, घुम्न आउनुहोस्। उहाँले जबरजस्त अब मधेसको त्यो सेन्टिमेन्ट छ, मधेसको जनता छ, मधेसमा धेरै भोट छ, हेर्नुहोस् ठुलो जनसङ्ख्या भएको प्रदेश हो, त्यसले ठुलो असर राख्छ नेपाली पोलिटिक्समा होइन, समानुपातिकमा त्यसको विशेष महत्त्व छ सर, जति बढी सङ्ख्या त्यति बढी सिट आउने हो त। सर मैले यहाँ तपाईँसँग जान्न चाहेँ, यो त बालेनजीको भयो, अब तपाईँकै बारेमा जाउँ। तपाईँ यहाँ 2 नम्बर क्षेत्रमा तपाईँसँग प्रतिस्पर्धी तपाईँ देखिरहनु भएको छ। यहाँ बालेनजी उठ्ने कुरा थियो, तर उहाँ झापा गएसँगै यो ठाउँ खाली भयो, सोभिताजी यहाँबाट छोडेर जानुभयो, उहाँ भएको भए आज सहज हुन्थ्यो। या अहिले सुनिल केसी आउनु भएको छ, जो अलिअलि अहिले अब बालेनजीको बडो विश्वासिलो पात्र भनेर उहाँले यहाँ फालिदिनु भयो, यहाँ राखिदिनु भयो, उहाँ अलिअलि काम गरेर आउनुहुन्छ। प्रदेशको सांसद राप्रपाको क्यान्डिडेट भएर जित्नु भएको प्रदेश सांसद, निर्वाचित सांसद। यो सवालमा तपाईँको प्रतिस्पर्धा कोसँग हुन्छ लाग्छ, के अनुमान गरिरहनु भएको छ? यहाँ देखिएका पात्रहरू हेर्दा के छ तपाईँको टिप्पणी?
होइन, म अस्ति एउटा इन्टरभ्यू हेरिराखेको थिएँ, एकजना विश्लेषकले ठ्याक्क यी 4जना मान्छेलाई चाहिँ तपाईँ जनताले हराइदिनुपर्छ भन्नुभयो। त्यो उहाँको विश्लेषण है फेरि होइन। पहिलो जो मेयर थिए छोडेर गए अहिले चुनाव लड्न, उनले त जनादेश त खण्डित गरे, जनतालाई टेरेनन्, तिनलाई हराइदिनुहोस्। अथवा उहाँले पहिलो चाहिँ टुरिस्टलाई भन्नुभएको छ, जो यहाँ लड्छ जित्छ अनि फेरि छोड्छ अर्को ठाउँमा जान्छ, फेरि जित्न आउँछ, त्यहाँ जाने ठाउँ किन नराखेर हो कि नबनाएर हो कि होइन। मलाई त कहीँ जानु छैन है फेरि, मै मेरै ठाउँ हो होइन, मेरै ठाउँ हो, मेरै ठाउँको जनताले माया गर्छन्, ठिकै छ गर्छु काम।
हारे पनि यही, जिते पनि यही, सेवा गर्छु नत्र सक्यो
यसो भोट गर्दा पुग्ने अङ्क आएछ भने त्यही हैसियतमा काम गर्छु, नपुग्ने अङ्क आएछ भने त्यही हैसियतमा काम गर्छु।
काम गरौँला,
काम गर्नु त म छोड्दिनँ होइन, सामाजिक रूपान्तरणको मुद्दा बोकिरहन्छु। दोस्रो चाहिँ त्यो मेयर जो थिए तिनले छोडेर गए, तिनलाई हराइदिनुहोस्। तेस्रो प्रदेशसभा सदस्य जो थिए तिनको पनि कार्यकाल बाँकी थियो, तिनले पनि छोडेर गए, जनतालाई त धोका दिए नि त, तिनलाई पनि हराइदिनुहोस्। र चौथो यो नागरिक सरकार हो, दलका मान्छे हामी होइनौँ भनेर भट्टाभट अघिल्लो दिन राजीनामा दिने, भोलिपल्ट पार्टीको टिकट लिएर चुनाव लड्ने, तिनलाई पनि हराइदिनुहोस् भन्नुभयो होइन। मैले त यसरी त सिक्वेन्समा हेरेको थिइनँ। यो कुरो त भन्न कति मिल्ला नमिल्ला बेठिकै हो भनेर दावा गर्न चाहिँ मलाई मेरो मनले त्यति साह्रो आँटेन कि भने बुझ्नुभयो नि। जनतालाई म चाहिँ थिएँ भने म त छोडिदिन्थेँ है। 5 वर्षका लागि त जनताले टिको लाएर पठाएको होइन, जिम्मा लाएर बिचमा छोड्ने, अर्को त्योभन्दा अर्को देखियो राम्रो भन्दैमा छोडिदिने त। तपाईँ र म अहिले कन्ट्र्याक्ट गरौँ, तपाईँले एकजना मान्छे कामदार राख्नुभयो, कर्मचारी राख्नुभयो, कन्ट्र्याक्ट गर्दै गर्नुभयो 5 वर्षका लागि, बिचमा यो त कानुनले पक्रेला, त्यहाँ त पक्रिने कानुन छैन र लुपहोल रह्यो, जान पाउनुभयो होइन।
नत्र वचनबद्धता अनुसार त
कसम बदल्दा मान्छेले त्यही त कसम त्यो छोड्न पाइँदैन।
कसम त त्यही हो नि त, 5 वर्ष म तिम्रो सेवा गर्छु।
वचनमा च्युत हुने मान्छेले जतिखेर जे पनि गर्छ,
त्यसो भए सुनिल केसीले बेइमानी गर्नुभयो, जनतालाई धोका दिनुभयो तपाईँको तर्क।
जनतालाई त पक्का धोका दिनु उहाँले, त्यो गर्नुहुन्थेन उहाँ
तर उहाँलाई लाग्यो होला प्रदेशमा गएर मैले काम गर्न सकिनँ, सङ्घीय सरकारमा गएर जान्छु, मन्त्री बन्छु, बालेन प्रधानमन्त्री, म मन्त्री, मन्त्री भए त बढी काम गर्छु भन्ने पनि होला नि त।
होइन। काम त अब जुन हैसियतको जिम्मेवारी पाएको छ त्यसको मजाले जति चाहिँ आँगन पाएको छ त्यहाँ त त्यो मैदान कभर गरेर नाच्दा भइगयो नि, किन ठुल्ठुलो आँगनतिर आँखा लाउनु पर्यो।
उहाँले के भन्नुहुन्छ, मेलम्चीका लागि मैले सङ्घर्ष गरेँ, खेलकुदका लागि गरेँ, मैले यहाँ अहिले ट्राफिकदेखि लिएर यो दुनियाँ गरेँ होइन, तपाईँको यो के अरे महामारी आउँदाखेरि मैले सेवा गरेँ, सबै कुरा मैले गरेँ, अहिले पनि मैले यत्रो यो विध्वंस हुँदा पनि पुनर्निर्माण गरेँ, मैले त कोटेश्वरदेखि लिएर 2 नम्बरका लागि त महाकाम गरेको छु भन्नुहुन्छ उहाँले।
अब 2 नम्बर त उहाँले अब त्यो प्रदेश 2 कमा हो उहाँले निर्वाचन जित्नुभएको, दुईटा महानगरका दुईटा वडा हुन्, 9 र 32 होइन।
हो, यही कोटेश्वर एरिया, यो एरिया जडीबुटी एरिया।
अब यो एरियामा कति कति गर्नुभएको छ यहाँका जनताले भोलि त्यसैबाट फैसलाबाटै पनि आउँछ ती कुराहरू, केही न केही त अब गर्नु नै भए पनि होला उहाँ आफू चाहिँ जनप्रतिनिधि भएको नाताले। अब त्योभन्दा माथि त उहाँको कुनै केही साइनो आजसम्म गाँसिया पनि थाहा छैन मलाई, मैले भन्न खोजेँ नि त, त्यस्तो हुन्छ नि होइन।
तर यहाँ त हेर्दाखेरि के लाग्छ भने बालेन आउन् नआउन् यहाँको प्रहरी र उनी चाहिँ फ्रन्टमा देखिन्थे है, भत्काउने सवालमा होस्, तोड्ने सवालमा, लखेट्ने सवालमा, कुट्ने सवालमा, बनाउने सवालमा, जे सवालमा तपाईँ भन्नुहुन्छ बालेनको प्रतिनिधि भएर उहाँ काम गरिरहनु भएको थियो।
यहाँ पनि त्यस्तो कसैको स्वभाव के हुन्छ नि, क्यामेरा देखेपछि अगाडि गएर टुक्रुक्क उभिहाल्ने हुन्छ क्या होइन।
तपाईँले काम गर्नु भएको छ, म गएर उभिदिइहाल्ने, रियाक्सन पनि दिइहाल्ने, यो मैले गराएको हो भने पारिहाल्ने, त्यो पनि जनतालाई चाहिँ गुमराहमा राख्नु, त्यो पनि गतिलो कुरो होइन। तपाईँले गरेको काममा म किन मैले गरेको हुँ भनेर भ्रम किन सर्नु पर्यो? मैले आफैले गरेको काम चाहिँ मैले गरेको हुँ भन्दा हुन्छ नि। त्यस्ता कुरा नै आएका छन्। म पनि बजार घुमिरहेको छु यहाँ, म नघुमेको छैन, मलाई थाहा छ, म कहाँ केही कुरा आउँदैन होइन, म पनि घुमिरहेको छु, आएका छन् कुराहरू।
हो,
म पनि यो के हो त, यो साँच्चै हो त, यस्तो पनि हुन्छ, म त यस्तो गर्ने थिइनँ। बरु बाबा गर्न सकिनँ भने सकिनँ भन्दा के हुन्छ? सबै कुरो सकिन्छ, सकिन्न नि कतिपय कुरा, आँटेका कुरा सबै सकिन्छ। यो मैले सकिनँ है, यो मैले सकेँ है। फेरि हाम्रो एउटा मान्यता के छ भने नि, हाम्रो यो एउटा धार्मिक विश्वास पनि कुरा हो, हाम्रो सामाजिक विश्वास पनि हो। यो हातले दान दिएको कुरो यो हातले थाहा नपाओस् हुन्छ क्या। मैले यसो गरेँ त्यसो गरेँ भन्दै हिँड्नु हुन्न रे कि। म चाहिँ त्यस्तो स्कुलिङबाट आएँ होइन, म चाहिँ त्यस्तो चाहिँ स्कुलिङबाट पारिवारिक सामाजिकबाट आएँ हिसाबले।
त्यो पनि राजनीतिमा। हजुर, अहिले त तपाईँको यो फेरि नेपाली समाजको एउटा उखान जस्तै बोल्नेको पिठो नि बिक्छ, नबोल्नेको चामल नि बिक्दैन भने जस्तो पो भयो कि।
अब पिठो त्यो पचाउन नसक्ने बिग्रिएको पिठो बिकेर के गर्नु भने किन्नेले हतारमा खाइदिनु भएन नि त, किन्दा पनि ख्याल गरिदिनु पऱ्यो कुन क्वालिटीको पिठो।
सर, अब तपाईँ चुनावी मैदानमा हुनुहुन्छ, क्षेत्र नम्बर 2 काठमाडौँको क्षेत्र नम्बर 2 बेला बखतमा मान्छेहरूले भन्छन् यो टुक्की मुनिको अँध्यारो भयो सर, यहीँ टुक्की छ काठमाडौँ राजधानी, यसैको छेउको एउटा यो शङ्करापुरदेखि लिएर यो एरिया जो मनोहरा करिडोर हुँदै माथिसम्म जान्छ होइन त, यो क्षेत्र सधैँ विकास निर्माणबाट पछाडि पऱ्यो। ठिक, यहाँका प्रतिनिधिहरू पाए तर काम हुन सकेन। यसमा माधव नेपालजी पनि जित्नुभयो, झक्कु सुवेदी जित्नुभयो, बेला बखतमा आए, अर्को आए, कति आए आए होइन, यहीँ कङ्ग्रेसकोले जित्नुभयो, पछिल्लो समय सोभिताले जित्नुभयो, अब आउनेले पनि के गर्ला भन्ने हो। तपाईँले जित्यो भने चाहिँ के गर्ने अब?
सबैभन्दा पहिलो कुरो तपाईँले अब मलाई ठ्याक्कै दुईकै विषयमा के गर्ने भनेर सोधेपछि मैले दुईकै विषयमा आएर जवाफ दिनु पऱ्यो होइन।
हो,
अन्यथा त अब राष्ट्रिय राजनीतिमा देशको प्रतिनिधि सभामा निर्वाचित भएर जान्छु भनेर मैदानमा आएको मान्छेले होइन होइन त्यो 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 नै पर्छ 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 होइन, म त्यसमा आउँछु।
त्यो नीति निर्माण छँदैछ सर, तर आम मतदाताको भनाइ के हुन्छ भने मेरो घर जाने बाटो बनाइदियोस् होइन।
त्यो एउटा पाटो मूल जिम्मेवारी आफ्नो ठाउँमा छ। अब जनसरोकारका जनचासोका मुद्दाहरू, जनताका समस्याहरू होइन, सुन्नु न, छ, त्यो भिजनै नभइकन प्लानै नभइकन म आएको छैन।
यस, तपाईँ गर्ने प्लान त होला नि त केही न केही। हो,
अब मैले ठ्याक्कै त्यो सबै कुरा म प्रतिबद्धता पत्रमा त ल्याउँछु नै, म होमवर्क गर्दैछु त्यसलाई कसरी चाहिँ यहाँको समस्यालाई कसरी चाहिँ हामीले बोक्दाखेरि कसरी अगाडि जाँदाखेरि यो समाधान हुनसक्छ, अथवा यहाँको पुरा गर्ने होइन होइन त्यो होइन, म त्यो त जान्दिनँ, म जेसुकै होस् होइन, बरु परिणाम जे आओस् म त्यो नसक्ने कुरा गर्छु भनेर बोल्ने मान्छे होइन, मेरो त्यो छैन हिस्ट्री, म बोल्दिनँ म त्यसरी।
एड्रेस गर्ने, 5 वर्षमा पुरा गर्ने गरी सर, फेरि गफ दिने गरी होइन, पुरै हुने गरी। हो, गफ त धेरै दिए आजसम्म नेताहरूले।
म त्यो मिठा कुरा गुलिया कुरा बिक्छ भन्दैमा पेटै बिगार्ने गुलियो विष खुवाउनु हुन्न, बरु तितै भए पनि औषधि नै हो, औषधि बरु तितो हुन्छ खानुपर्छ भन्छु मैले बारम्बार। त्यसो हुँदा अब म हेर्छु, मैले अस्ति पनि एउटा कार्यक्रममा भने, अब मेरो शङ्करापुरको वडा नम्बर 1 यता नाग्ले भारे भन्छौँ हामी, उतापट्टि पटाप छ। अब पटापमा सडक छैन राम्रो, त्यहाँ आवागमन गर्न सधैँभरि सकिन्न। भर्खरै अस्ति मैले प्रदेशको हाम्रो अमनजीलाई मन्त्री हुँदाखेरि लिएर गएर घुमाएर उहाँले एउटा चाहिँ नाग्ले पटाप जोड्ने सडक बहुवर्षीय हालिदिनु भयो। अब त्यो चाहिँ एउटा बन्छ, त्यहाँका साथीहरू खुसी हुनुभएको छ उता पटापट्टिका होइन, मेरै पहलमा भएको हो त्यो, मैले गरेको छु। त्यहाँ अप्ठ्यारो छ, त्यहाँको समस्या एउटा छ। यता घुमार चौकबाट माथि लगाइसकेपछि वज्रयोगिनी घुमार चौक डाँडा कटरी त्यो हुँदै उता माथि चाहिँ आश्रम हुँदै लिएर गएर चौकी भन्ज्याङ जोड्न पर्ने हो। त्यो बाटो पनि सडकको हिसाबले मूल बाटो है, म अरू बाटोको कुरा गरिराखेको छैन। शङ्करापुरमा सडक सञ्जाल हामीले धेरै निर्माण गर्नु छ। अब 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 कागेश्वरी सुन्नु न सुन्नु, अब कहाँ त्यसो मेरो त्यसरी हुन्छ।
तपाईँ गयो भने बाटोघाटोमा लाग्नुहुन्छ, के के गर्नु?
अब कागेश्वरी मनोरमा आएपछि नेचर फरक छ नि सोसाइटीको, भूगोलको, भूबनावटको। अब यहाँ आइसकेपछि सडक सञ्जाल केही बनेका छन् अधिकांश त। अब यहाँ खानेपानीमा हामीले पहिलो नम्बरमा प्राथमिकता दिएर काम गराउँदैछौँ। पालिका तहमा पनि हामी बस्छौँ नि त होइन, अरू सरकारका मन्त्रीहरूसँग बस्दा ओर्दा जाँदा डेलिगेसन हाम्रो अर्को अहिलेको जेन्युन समस्या हामीले हल तत्कालै गर्नुपर्ने समस्या खानेपानीको देखिएको छ। मैले एउटा कुरो मात्रै गरेँ है, म डिटेलमा त पछि ल्याउँछु।
यो मनोहरा क्षेत्र। ठिक छ, ठिक छ, ठिक छ।
अब यता जब हामी महानगरतिर आउँछौँ नि, अब यता आइसकेपछि अब महानगर 9मा त्यही खोला किनाराका चाहिँ 20 मिटर माथि 20 मिटरका कुरा, त्यहाँ पनि अव्यवस्थित बसोबासका कुराहरू छन्, यहाँ पनि छन्। यहाँ ट्राफिककै कुरो छ, यहाँ मेलम्ची खानेपानीकै चाहिँ यो जडीबुटीदेखि तपाईँको पेप्सी कोलासम्म यहाँ पाइप बिछाएकै छैन। यहाँ हिजोदेखि अब एउटा चाहिँ क्रोनिकका रूपमा रहेको समस्या चाहिँ यो पाल्पाकोटका घरहरूको मूल्याङ्कनका कुराहरू चाहिँ त्यत्तिकै परिराखेको छ। तिनकुनेको पनि अचकल्टो छ, अलिकति अलिकति समस्या समाधान भएको छ, धेरै अलिक आधीभन्दा बढी समस्या त्यहाँ पनि समाधान गर्नुपर्ने नै अवस्था छ होइन। यी सबै कुराहरूलाई मैले अस्ति एउटा कार्यक्रममा भनेको छु, त्यो सामाजिक सञ्जालमा पनि आएको छ। म समस्याको चाङले थिचिएर सास एकमुठी खुस्किएछ भने पनि खुस्किएछ। म यी समस्याहरूलाई हल गर्ने कुरामा, पार लाउने कुरामा काँधमा बोकेर कहाँ जानुपर्छ, पहरासँग टाउको जुदाउनु परे पनि म चाहिँ अहिले लाग्छु भनेर मैले अस्ति कार्यकर्ता साथीहरूको बिचमा भनेको। यी कुराहरू दिमागमै राखेरै भनेको। आज मिडियामा भएको हुनाले मैले अलिकति बोल्न पाएँ, त्यहाँ त अलिक थोरै समयमा धेरै कुरा भनिसक्नुपर्छ होइन। मैले त्यहाँ सिम्बोलिकली भने, साथीहरूले त बुझ्नुभयो है कुरा यो है, सन्देश भन्ने सङ्केत भन्ने हिसाबले। त्यसो हुनाले मैले पहिला यहाँका समस्याहरू समाधान गर्छु, त्यसपछि यहाँका आवश्यकताका कुराहरू मेरो ध्यान जान्छ। यहाँको शिक्षाको गुणस्तरका कुरा, यहाँ स्वास्थ्य सेवा एक्सपान्सनका कुरा छन् त, यहाँ पनि ढल निकासका कुराहरू छन्, अहिले त जलवायु परिवर्तनसँग गाँसिएका सन्दर्भहरू छन्, धेरै कुराहरू छन्। त्यसो हुनाले मैले अहिले पनि भन्न खोज्दै थिएँ, मुलुकको यो सुप्रा सिस्टम, पोलिटिकल सिस्टम यो नभइकन यो ह्युमन बडी सिस्टम भन्छौँ नि हामी, ह्युमन बडी सिस्टम भन्छौँ। तपाईँको त्यहाँभित्र रक्त सञ्चार, ब्लड सर्कुलेसन सिस्टम, त्यो सब सिस्टम भयो अब ह्युमन बडी सिस्टम भन्दा। रेस्पिरेटरी सब सिस्टम, श्वास प्रश्वास सिस्टम। तपाईँको ह्युमन बडी सिस्टमै भएन भने तपाईँको त्यो रेस्पिरेटरी श्वास प्रश्वास, पाचन प्रणाली होइन, यी चिज त त्यसै गइगयो नि। त्यसो हुनाले राजनीतिक सिस्टम, पोलिटिकल सिस्टमलाई हामीले ठिक ठाउँमा ल्याउनुपर्छ, मैले अघि भने। त्यसपछि दोस्रो हान्न पर्ने ठाउँ भनेको हामीले शिक्षा छ है देशको। शिक्षामा हान्नुपर्छ। शिक्षा हाम्रो अहिले यस्तो भयो, यो संस्कार सहितको शिक्षा भनेर कतिपय अहिले इन्स्टिट्युसनहरूले स्लोगन बनाएको देख्छु क्या म, ठाउँमा आएछन् जस्तो लाग्छ। किनभने
अब तपाईँ शिक्षा क्षेत्रको मान्छे भयो भने तर अहिले एउटा भाषा के छ भने नयाँ र पुरानो, भ्रष्ट र प्रष्ट भन्छन् उहाँहरूले। अझ कति भ्रष्टाचारको निर्मूल गर्ने कुरा र भ्रष्टाचार अन्त्य गर्ने कुरा या सुशासन कायम गर्ने सवालको पो कुरा छ त। यहाँ त विकास निर्माण त पछिको कुरो छ भन्ने छ अहिले।
होइन, सुशासन त चाहिन्छ नै देशमा, सुशासन नभइकन देश त त्यो त ठिकै ठिक
तपाईँ कमिटमेन्ट गर्न सक्नुहुन्छ, आज तपाईँसँग जे छ भोलि योबाट एक रुपियाँ म कमाउँदिनँ, म योभन्दा बढी मेरो जीवनशैली अब हुँदा त यो उमेर पुगिसक्यो, मान्छेमा महत्त्वाकाङ्क्षा र लोभ भन्ने कुरा जिन्दगीमा सिद्धिन्न रहेछ।
होइन होइन, म त धेरै टाढा छु, मैले धेरै बोल्दिनँ म।
तर राजनीति त एउटा पेसा छ नि Maniram sir, मान्छेलाई सबैभन्दा बढी फस्टाउने पेसा भनेकै बिजनेस छ अहिले।
सुन्नु, please please please, no no no, होइन होइन, पेसा होइन राजनीति, पेसा होइन राजनीति, सेवा हो। मेरो हमेसा यही हो मेरो लडाइँ, राजनीति सेवा हो। सक्नेले गर्नु, नसक्नेले बाटो छोड्नु भन्छु मैले। मेरो ट्र्याक रेकर्ड हेर्नका लागि च्यालेन्ज गर्छु म, तुलना गरौँ।
कसैले औँला उठाउन सक्दैन मणिराम फुयालाई
गल्ती गरेँ होला है, सामान्य काम गर्दाखेरि कहीँ कतै गल्ती भने चाहिँ हुन्छ नि, यसो गर्न पाए काम बन्थ्यो, यसो गर्दाखेरि अलिक बिग्रेछ भने जस्तो चाहिँ कहीँ केही गल्ती भयो होला मान्छे भएका नाताले होइन।
राजनीति गर्ने क्रममा, तर भ्रष्टाचार गरेको छैन।
नो, मैले जीवनमा म एक पैसा कमिसन माग्यो, एक पैसा घुस खुवाएँ होइन, एक पैसा के हुन्छ नि भ्रष्टाचार गऱ्यो। म विद्यालयको प्रधान अध्यापक पक्कै भएँ नि त, अहिले ती श्रेष्ठ तिनजना केलाउँदा हुन्छ नि त, सांसदै भएँ त 5 वर्ष।
तर मान्छेको अहिले के देख्छु भने चिया खाने पैसा हुन्न, हेर्नु फुटेहरू अहिले आएका छन् नि कति त होइन, जितेर गएर गर्ने चाहिँ उसले के हो भने पहिले त पेट भर्नु पर्यो, गोजी भर्नु पर्यो, त्यसपछि पो गर्ने हो भन्ने मान्छेलाई त के लाग्छ, राजनीतिमा गएपछि कमाउने हो।
होइन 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 होइन, म अप्ठ्यारो बेलामा व्यवस्था बदल्नुपर्छ भनेर लागेको मान्छे हो। सामाजिक न्यायका लागि हामीले केही गर्नुपर्छ, हामी सचेत नागरिक हौँ, हामीले लागेनौँ अर्काले आएर गरिदिन्छ भनेर बस्ने छुट हामीलाई छैन, छैन नि त। त्यसकारण सचेत नागरिकले सार्थक हस्तक्षेप गर्नुपर्छ, हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्छ भन्दै जाँदा म आफैलाई प्रश्न मात्रै सोचियो, ए मैले पनि त गर्नु पऱ्यो नि त केही भएर म त्यसरी सङ्गठित भएको मान्छे हुँ। सुटेड साइड भेटाएपछि गोली ठोक भन्ने आदेश थियो तत्कालीन पञ्चायत सत्ताको अप्ठ्यारै बेला लागेको हुँ होइन। त्यसो हुनाले यो लोभ लालचदेखि म चाहिँ अलिकति यो भन्दै जाँदा म कता कता बुद्ध पनि आउँछन् क्या मेरो दिमागमा, सुन्नु न, होइन सुन्नु सही सुन्नु न, ल पैसा कमाउने ए एकछिन है, ल पैसो म कमाउने नि भन्दिनँ, म कमाउने त काम गरेर आर्जन गर्ने जीवन चलाउने हो, कमाउने चाहिँ त्यो थुप्र्याउने थुप्र्याउने होइन।
अनि धेरैले मान्छेले भन्छन् मणिरामजीसँग त्यो किसिमको औँला उठाउने ठाउँ छैन भन्छन् है, राम्रो मान्छे हो, बुद्धिजीवी मान्छे हो, यहाँ त कमाउने भन्ने छ।
पैसा अहिले हामी फलानु धनी छ, फलानु धनी छ, ए विश्वको फोर्ब्सले छाप्यो कति हौँ धनी भन्छौँ नि, तिनीलाई पुगेको छ, चुप लाएर बसेका छन्।
पुगेको छैन छैन।
अनि त्यस्तो नपुग्ने बाटामा किन लाग्ने होइन? भएकोमा सन्तोष लिने, जीवन चलोस्, औसतमा चले हुन्छ, मेरो सोसाइटी चल्नु हुन्छ, मलाई त्यो औसतमा हुँदैन।
हस्, thank you so much. आजलाई यति नै गरौँ। यसको दोस्रो पार्ट या भनौँ दोस्रो तपाईँसँग फेरि संवाद गरौँला। चुनावताको समय नजिकै छ, केही भोट माग्ने कुराहरू अझै बाँकी छन्। आज भोट नमाग्नुहोस्, अर्को दिन माग्नु होला। धन्यवाद छ, Thank you.
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, आजको यो संवादमा मसँग नेकपा एमालेको नेता तथा काठमाडौँ क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभाको उम्मेद्वार हुनुहुन्थ्यो मणिराम फुयाल। म पनि बिदा हुन्छु, नमस्कार।